Guys, welcome back to my new vlog होइन। आज चाहिँ म आजभन्दा पनि हिजो चाहिँ म घर आएको छु इलामदेखि होइन। अनि हिजोको भिडियोहरू हेर्नुभयो होला इलामदेखि आउँदाको चटक होइन। अनि आज चाहिँ चट्टसँगले म यहाँ बिहानै उठ्यो अरे होइन, रोशनसँग गयो अरे आउँदैछु। रोशनको त्यहाँ त्यस एउटा दुईवटा बाछीलाई उयो खुवाउनु थिएछ कि दबाई, अनि त्यही भएर त्यसलाई सघायो अरे आएँ। अब चाहिँ म घर फर्किनु पर्ने हुन्छ र घर जाँदै पनि छु। अनि यता हेर्न सक्नुहुन्छ यताको भ्यू चाहिँ होइन, यस्तो छ। यता उता छ घर चाहिँ हेर्न सक्नुहुन्छ होइन। अनि आइँदैछ यहाँ तल हाम्रो नाना खोले पखाउनु हुँदै रहेछ। नाना, हेलो नाना, के गर्नुहुँदैछ? यहाँ भ्लग बनाउँदै आएको। बाल विकास हेर्थ्यौँ न त। बाल विकास यहाँ चाहिँ म पहिला नर्सरीमा पढ्नुभन्दा अगाडि पढेको नि त होइन। अहिले यहाँ बच्चा बच्ची पढ्छ अलिअलि। ए यहाँ दैलो छ हौ, यहाँ चाहिँ उयो पनि हुन्छ हरेक महिना पछिको 2 गते यहाँ चाहिँ मिटिङ हुने गर्छ होइन। अनि यहाँ एउटा म्याम हुनुहुन्छ, उहाँले चाहिँ यहाँ गाउँको नानीहरू पढाउनुहुन्छ। अनि यता चाहिँ शौचालय छ होइन। ए यहाँ तल हेर्न सक्नुहुन्छ, यता उता छ, यता गाउँघर यस्तै छ होइन। अनि हाम्रो घर चाहिँ यहाँ यो झाडीहरू धेरै भएर अनि यहाँ रुखहरूले गर्दा उताको गाउँघर छेलेको छ होइन। यहाँदेखि उता चाहिँ यहाँ पर हाम्रो घर छ, त्यहाँ उता मनी अङ्कलको उता उता हुँदै जानुपर्छ होइन। अहिले म तपाईँलाई देखाउँछु ल, गइहाल्यो भने। त्यहाँ मम्मीले सौदा ल्याउनु भन्नुभएको थियो, अहिले जानुपर्छ। घाँसहरू काटेर खाजासाजा खाएर अनि जानुपर्ने हुन्छ होइन गाइस। अब एकैछिन घरमा भेटौँ ल। मेरो घर जाने बाटो चाहिँ यता हो, अहिलेको बाल विकास यता पर छ नि त। यहाँ सानो बाटो छ रोड जस्तै होइन। अब चाहिँ म यहाँदेखि जानुपर्ने हुन्छ यता। यो घाँसहरू नकाटेर हेर्नु न गाइस, यस्तै रहेछ। अनि हल्का पानी पनि परिदिरहेको रहेछ यता चाहिँ। पानीले गर्दाखेरि अरूभन्दा नि अब घाँस काट्नु चाहिँ अलिक झमेलै हुने रहेछ। कस्तो चिसो हुन्छ कि गाइस। अब चाहिँ आम्बो हेर्नु न, यस्तै छ ठाउँ। अब के गर्नु त, गाउँघर यस्तै हो होइन। अनि चट्टसँगले अब हेरिदिनु होला, माया गर्नु होला होइन। भ्युज चाहिँ एकदम कमी आउनु थालेको छ मेरो भ्लगमा, र पनि बनाउनु छोडेको छुइनँ होइन। Never give up, never give up. मेरो घर चाहिँ देखिन थाल्यो हल्का। अब म यो छुट्टी मेरो 26 गतेसम्म छ। यहाँ चाहिँ हाम्रो किचन छ नि त यहाँ। यो चाहिँ अब भत्काएर अर्को नयाँ बनाउने भन्ने छ, अब कहिले बनाउनु पर्ने हो। यता उता चाहिँ हेर्न सक्नुहुन्छ। अब यो किचन भत्काएर चाहिँ अर्को बनाउनु पर्ने। यो चाहिँ मेरो बाजेकै पालाको घर हो नि त, त्यही भएर यसलाई चाहिँ राख्नुपर्ने हुन्छ होइन भाइ। त्यहीँ यहीँ पल्लो पर हाम्रो घर छँदैछ। यहाँ हाम्रो अङ्कलको घर हो, अङ्कलको। अनि अब म यहाँ यस्तो घुमेर जानुपर्ने हुन्छ। यतादेखि चाहिँ बाटो जतासुकै यस्तो बाटो। अहिले म जाँदैछु, उतारो जानुपर्ने हुन्छ। यता तल भात ल्याउनु जान्छ नि त यहाँ दोकानको सौदा। गाडी यता तलसम्म ल्याइदिएछ। अनि गाडी त यहीँसम्म यहीँ आइहाल्छ आउनु त, र पनि त्यहाँसम्म ल्याइदिएछ, ठिकै छ। हेर्न सक्नुहुन्छ होइन। गुलाबी छ। यहाँ चाहिँ हाम्रो कोपा हुनुहुँदो रहेछ। कोपा के गर्नुहुँदैछ? ए यहाँ हाम्रो कोपा हुनुहुन्छ, के गर्नुहुँदैछ? ए हेलो भन्नु न, हेलो हेलो भन्नु न।
हेलो। हेलो।
यहाँ भिडियो बनाएको। हेलो। यता हेर्न सक्नुहुन्छ होइन। यो त अस्ति पनि मैले देखाएँ नि। यहाँतिर त यहाँ भ्यूहरू त होइन। यहाँ केराहरूले फलिरहेछ। यहाँ भाले फेरि के खालको भाले हो, यति लामो खुट्टा आएको। ओइ भाले, यहाँ को को हुनुहुन्छ त? ला कोही नै आपके पास रक्सी। ए हाम्रो मम्मी सुँगुरलाई चारो लाउनु आँट्नु भएको। यता चाहिँ हाम्रो यहाँ भैँसीहरूलाई खानपिनको व्यवस्था पक्का गर्ने ठाउँ हो यो चाहिँ। हाम्रो भैँसीहरूले नखाइ सक्दिनँ भन्छ अनि। ए हाम्रो मम्मीको सुँगुर हेर्नु न। ला माछाले यसरी म खान्छ यस्तो मजाले, अनि के गरेर नभरेको अनि त्यत्रो खाएर पनि हेरौँ न, केराको पात चिल्लो बनाइरहेको छ। आम्मामा सुँगुरेहरू खा। यिनीहरूलाई तिन टाइम हाल्नुपर्छ होइन, बिहान बेलुका दिउँसो। मैले चाहिँ यहाँ घाँस पनि लिइसकेको छु होइन। अनि हाम्रो वस्तुहरूलाई अब मैले चाहिँ यहाँ खोले पानी दिनुपर्ने हुन्छ यिनीहरूलाई। यहाँ हेरिरहेको छ टुवाटो के खान्छस् अब, यिनीहरूलाई चाहिँ मैले दिनुपर्ने हुन्छ होइन। ल है त, अब म लिएर दिन्छु। ओ यसले मलाई निकै हान्नु खोज्दैछ। के हो पारा? आँखा हेरौँ न, आँखा आँखा के हो पारा? के भयो? फुल्छस् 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 खेल्छस् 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 फुल्छस् आइज खेल्छस् खेल्छस् आइज खेल्छस् खेल्छस् आइज माछा खेल्छस् आइज। ओ रोशन, भैँसले त उल्का हेप्छ त नि मलाई त। हाम्रो रोशन सर पनि आइसकेको छ। हेलो भन्दैन हौ
हेलो हेलो गाइस, के गर्छ हौ यो केटाहरू, हेरौँ न हौ, यस्तै छ है गाइस। यो चाहिँ खालि गोठतिर हुन्छ, घरमा त पशुपालनमा साह्रै ध्यान दिएर लाग्यो केटा।
गोठतिर नि। अह नि
के गर्ला जस्तो छ हो केटाले, के गर्ला जस्तो छ ए।
केही गर्ला जस्तो छ केटाले भन्। यहाँ आएर भैँसी कुटाइछ नि भागिहाल्छ नि। ए
झन् मलाई चाहिँ देख्यो भने यसले चाहिँ खतम गर्छ होला।
यहाँ आइज त, अब रोशनलाई कसो गर्छ ल यसले।
ओइ उता हेर्छ अरे हौ, हेर्नु त उता हेरिरहेको हुन्छ, यहाँ न आँखा चाहिँ।
हेरौँ न हेरौँ न, हेराइ चाहिँ रोशनलाई त उल्का हेरेर आम रोशन र भैँसीको लप पऱ्यो, रोशन र भैँसीको लप पऱ्यो, लप पऱ्यो, ला ला।
ओइ हेर उता फर्की,
ए रोशन र भैँसीको चाहिँ उल्का लप परिसकेको छ, उल्का हेरा हेरेर परिरहेछ,
ऊ परकोले झन् परकोले अबुई आँखा
उल्का लप परिरहेछ है उहाँहरूको चाहिँ अहिले।
ऊ पर
म हेराइ चाहिँ हेरौँ न, हेराइ चाहिँ
मरद हौ, हेर
हेराइ नि।
टाउको उता छ आँखा यता छ त बजिया, के हो अनि तेरो पारा चाला।
यता पर पनि हेरौँ, ए पल्लो त कसो गर्छ, पल्लो रियाक्सन हेरौँ। यहाँ हेर्नु, यो त यसले तर यो त बिचरा हेर त, हेरौँ पल्लो हेरौँ न, पल्लो हेरौँ, हेराइ चाहिँ
उयो पल्लोले पो हेर्दैछ अब खर्च गरी त। ओ मखमले
कस्तो तर मधुरो देखेको माग।
हेर्छ कुन चाहिँ आयो भनेर होला नि,
त्यही त।
गालामा हान्नुपर्छ नि त।
र के अब यिनीहरूलाई चाहिँ खोले पानी दिनुपर्ने हुन्छ गाइज। हेर्न सक्नुहुन्छ गाइज हाम्रो के भन्नु वस्तुहरू होइन। अब यिनीहरूलाई चाहिँ यहाँ खोले पानी चटसँग दिनुपर्ने हुन्छ होइन। यहाँ पानी भरिँदैछ, यहाँ मैले चाहिँ लिइसकेको छु खोले पानीहरू। आत्था।
गाह्रो पर्यो छुट्याउन एकैछिन मन बिनाको। हेर्न सक्नुहुन्छ गाइस। अब यसलाई चाहिँ दिनु मिल्दैन किनभने भर्खर गोल लागेको हो। अब यसलाई के दिनु भन्दाखेरि ल खाइदिए, खाइदिए, ल, भयो, खाइदिए। चिप्ल्यो हात। माया मेरो युग युगसम्म। यस्तै छ गाइस हाम्रोतिर चाहिँ होइन, वस्तुलाई खासै राम्रो चाहिँ दिइँदैन र पनि यति अब एक छाक घाँस त्यही हो। यो गोबरहरू छ कि मम्मीले सोरिसक्नुभयो, भैँसीहरू धोइसक्नुभयो होइन, अनि घाँस दिएर खोले दिने काम चाहिँ मेरो हो। त्यही हो गाइस। यो ठिक छ बरु, यसले हान्दैन पनि, भेट्यो अनि बरु किक हानिदिन्छ हो। यसले चाहिँ मलाई निकै हान्नै खोज्छ, तर मलाई बाल छैन, म डराउँदिनँ। पानी त खानु मिल्छ होला नि त, खाइदे पानी त। उहाँ चाहिँ अहिले प्रेग्नेन्ट हुनुहुन्छ नि त। प्रेग्नेन्ट सही गरी, सही गरी। गाइस आज चाहिँ यति नै हो होइन। अब म चाहिँ खाजा खानु लागेको। ओ खाजा के छ भन्दाखेरि आलु छ हो, अनि रोशनले खाँदै होला, अब गएर म पनि बजाइदिन्छु ल। अनि चाहिँ जाने हो भारी ल्याउनु कि के ल्याउनु जानुपर्ने ओह्रालो। अन्त अब यति भइगयो मेरो काम लगभग अब सक्नु बाँकीको त। अब अहिले यति नै हो होइन, बाई। अब यहाँ म खाजा खानु गएको त्यहीँ ल है गाइस, यस्तै छ अब खाजा चाहिँ आलु, आज चाहिँ आलु खानु भयो होइन। ए धुलो खोर्सानी यहाँ छ सँग हाम्रो रोशनले चाहिँ खतरा गीत हेरिरहेको थियो
सँग यहाँ कहाँ गयो
त्यो कहाँ गयो त्यो, यो चाहिँ हेर्नै पर्ने हुन्छ है।
कहाँ गयो? यतिको चाहिँ हेर्नै पर्ने थियो, तर आउँछ कि आउँदैन?
यत्तिको चाहिँ त्यतिको आयो हेरौँ है।
ए आयो
ए
गाई चाहिँ हेर्नु होला
यत्तिको चाहियो नि त। हाम्रो नेपालमा चाहिँ कोही कोही यस्तो छ, कोही म जस्तो छ, अनि कहाँबाट देश बन्छ त होइन गाइज।
यतिको।
कोही यस्तो गीत गाउँछ, कोही म जस्तो छु, अनि देश बन्नु गाह्रो छ होइन।
अब र पनि आलु चाहिँ खाऊँ न चुप लगाएर। अनि आलु खाएर आलु जस्तो भइएको छ र पनि ठिकै छ।
आलु नहुनु, आलु जस्तो हुनुपर्छ, सबैसँग मिल्ने,
आलु जस्तो हुनु, आलु नहुनु होइन।
आलु जस्तो हुनु।
मान्छेहरू आलु जस्तो हुनु तर आलु नहुनु अरे। किन भन्दाखेरि आलु अब यो जेमा पनि मिल्छ, तरकारी खानु पनि मिल्यो, खाजा खानु पनि मिल्यो होइन।
सही हो अन्त। अनि त्यसरी अचारसँग खानु पनि मिल्यो,
तर आलु भयो भने चाहिँ अब धेरै नखाऊँ ल मर्ला। फेरि हार्दिक श्रद्धाञ्जली रोशन चामलिङ राई भन्नु पऱ्यो भने मरियो त।
पिरो भएर।
आधी दिन जति नुन बार्नु परिगयो त नि।
ठ्याक्कै आधी केजी त नुन बार्नुपर्छ नि,
अनि ल यत्तिको चिलमा बस्नु पऱ्यो नि त माग्ने बेला जस्तो। ल गाइस, अब हामी चाहिँ के उता जानु पऱ्यो कि नपऱ्यो?
पर्ने होला, उँधो जानुपर्छ, पल्लो घरसम्म जानुपर्छ क्या।
ए गइदिउँ न भ्लग
त्यहाँ मलाई बोलाइरहेको छ क्या खाना खानु।
होइन होला।
हो
अनि म त कहाँ गयो त?
राजेनकोमा
होइन होला, तल जाउँ न तल।
जाउँ।
गाइस हामी चाहिँ लागिसक्यो है अब भारी ल्याउनु। ल है लाग्दियो नि त होइन रोशन है। अब तल सन्दकपुरतिर लाग्यो हामी चाहिँ ब्रान्डको भारी ल्याउनु। यहाँ जर्केनमा चाहिँ मट्ठा ल्याउनु पर्ने हुन्छ चट्टसँगले। केहरू गर्छौ हौ भने जस्तो भइगयो नि होइन रोशन है। के भन्छ त्यो अहिलेको चाहिँ सुनाइदिएन, के भन्छ अरे गोबरको चाहिँ?
एक्लै बसेर ए अघि गोबर सोर न एउटा अरे हो, एकछिन पर्ख न बुढी, भोट माग्नु आउनेले गोबर सोधिदिन्छ कि अरे, भोट माग्नु आउनेले सोधिदिन्छ कि अरे।
यत्तिको चाहियो नि भोट माग्नेले त गऱ्यो त यहाँ प्रगति। अब जानुपर्ने हुन्छ। एक्लै बस ला खतम। अब तल गएर चाहिँ चट्टसँगले हामीले ब्रान्डको भारी लिएर चाहिँ आउनुपर्ने हुन्छ। अनि चाहिँ खाना खानुपर्ने हुन्छ। अहिले एक पेट आलु खाएर कुदिएको इलाम गएपछि त आलु उस्नेको आलुहरू पनि लास्टै मिठो हुन थालेको छ त। म त के भएर हो नि, पहिला केही नखाने मान्छे आइहाल्दा त जे नि हो जे जे बताइदिन्छु त्यस्तो हो नि त गाइस। हामी भनेको चाहिँ पारा। हामी चाहिँ लगभग अब पुगि नै आँट्यो होइन भारी ल्याउने ठाउँमा। जाउँ जाउँ आइज। ए यहीँ तल हो, यहाँ चाहिँ निरकान्छाको घर हो।
हाम्रो गाउँ चाहिँ यस्तै छ गाइस भन्नु,
यस्तै छ हौ भिरपाखा वारी र पारी डाँडा।
हरियाली वन चौतारी, कहिले उकाली कहिले ओह्राली, यस्तै छ हाम्रो हरियाली पाखाली।
अँ बिजोक रमाइलो छ त हौ अहिले त। निर कुमार अहिले कता छ? अनि यस्तै छ हाम्रो चाहिँ पारा होइन। अब यो उकालो चाहिँ भारी बोकेर आउनुपर्ने हुन्छ। हामी चट्टसँगले गयो भिरालो। जाउँ जाउँ हो। अब हामी तल गएर एकैचोटि भारी लोटा हानिन्छ है गाइज। डायरी घर आइपुगेको छ। अब यहाँ मट्ठा भर्नुपर्ने हुन्छ हामीले सुँगुरलाई।
घिउ कि छुर्पी गोपा कहाँ कहाँ राख्यो बिमारी यहाँ हेरिदेऊ न मलाई।
ल भर्दै त अस्ति भाइ म तातो मट्ठाले पिल्छ क्या।
कसलाई पठाउनु भयो गोपा? घिउ छुर्पी 100 केजी चाहिँ काठमाडौँ
मनीको लानेर
सज्जन दाईलाई।
बेबेको डायरीको विज्ञापन गरिदिउँ न। आमामा हेर्न सक्नुहुन्छ हाम्रो डायरी घर। यहाँबाट चाहिँ आफै यो हुने यस्तै छ। यहाँ फ्रिज। के भन्नुभयो बेबे?
उता नगर पर्छ
हाम्रो बेबे डायरीको मालिक होइन बेबे?
हो नि हौ।
गाह्रो छ बेबे।
2000
हजुर
2000
2024 कि 80 81?
होइन, अहिले 81, पहिला सुरु गरेको चाहिँ
2000 कतिदेखि
2054, के अरे 30 के अरे 30 वर्ष जति भयो
तपाईँले यो सुरु गर्नुभएको?
सुरु गरेको।
आमा 30 वर्ष भनेपछि त अनि
कति सालमा पऱ्यो? 54 सालदेखि,
51 होला हौ।
54 सालदेखि सुरु गरेको।
30 वर्ष भने 51 साल, 2051 सालदेखि कि 54? 51 होला हौ।
54
51मा 30 वर्ष 81 हुन्छ होइन?
54देखि।
ए भनेपछि त्यस्तै 25-26 वर्ष भएछ। ए अब हाम्रो रोशन सरले भरिसक्यो, लाग्दिनु चल्दैछ अब।
भरिसकेर पनि अब चाहिँ लाग्दिने हो, माथिल्लो घर जाउँ कि
ल रोशन सरले चाहिँ ब्रान्ड बोकिसक्नु भएको छ होइन।
टक्क लाग्दिएको हो। अब
उकालोमा म चाहिँ यहाँ 10 लिटर मठा बोकेर कुदिरहेको छु उकालोमा। अनि हाम्रो रोशन काकाले चाहिँ यस्तो उकालोमा त अनि यस्तो भारी बोकेर हिँड्छ, अनि काकीहरू भेट्यो भने त अनि त्यसै दुई चारवटा उडाइदिइहाल्छ नि। हेरौँ न
नगर न हौ, नगर।
हाम्रो काकीहरू कहाँ छ कोनि होइन। अब छिटै यहाँ हाम्रो काकालाई सँग सम्बन्ध गाँसेर बिहे गरिदिइहाल्नु पर्यो। बिहे खानु नपाएको धेर भइसक्यो नि त। हाम्रो रोशन काकालाई बिहा चाहियो नि त, अब चाहियो नि त। कहाँ चाहिँ छ नि, उत्तर कोरियातिर होला। आमामा गाह्रो छ।
ल गाइस, अब चाहिँ हामी एकदमसँगले यहाँ दाइहरूकोमा निस्केर
अब मेरो पालो आइगयो है, मासु भात खाएर
मासु भात खाएर लागिसकेको छौँ। यहाँ दाइहरूकोमा पूजा थिएछ, अन्त
बिचोक रमाइलो छ हौ गाइस। बोकेको
कुखुराको मासु खाएर होइन काका भतिज लाग्यो। अब चाहिँ भारी एक्सचेन्ज गरेको, मैले यहाँ मट्ठा बोकेको, भाइले चाहिँ ब्रान्डको भारी बोकेर बडी फुलाउँदै कुदिरहेको छ।
लाग्यो।
त्यही हो गाइस, एकदम
डबल रमाइलो भइदिरहेको छ हौ।
हिजोसम्म चाहिँ मौसमहरू पनि पुरा धुम्म भइरहेको थियो, पानी आइरहेको थियो। आज चाहिँ एकदम घाम लागिरहेको छ, हेर्नु सक्नुहुन्छ गाइस। त्यही हो,
राजमुढीको मासु र भात चाहिँ त भुँडी ख्यास भइगयो त,
मासु भातले अलिक पुरा अगाएको भन्दा पनि धेरै ज्यादा अगाएको जस्तो, किर्ना जस्तो भइरहेको छ भुँडी फुलिएर। त्यही हो, रमाइलो छ।
लास्टै अगाडि हौ गाइस।
खाजा खानु साथ हिँडेको, अनि आएर फेरि यहाँ दाइहरूकोमा नखाउँ भनेको, खा कि खा भयो नि मासु
मासु र झोल त मजा आउँछ।
एकदमसँगले मान गरेको ठाउँमा किन अपमान हुनु भनेर खाइयो।
मासु लभर हो नि त हौ।
त्यही हो, गाउँघरमा रमाइलो हुन्छ, जे होस् यताउता भेटघाट यताउता।
मिनट भ्लग चाहिँ यति गर्नुपर्छ, मिलाएर समाप्त पनि गरेँ।
ल
धेरै लामो हुन्छ फेरि,
कति अघि धेरै भइसकेको छैन।
लामो हुन्छ जस्तो लागिरहेको थियो मलाई आज बिहान
अनि आजको भ्लग चाहिँ अब एकदमसँगले
आज बिहानको भ्लग।
बिहानको भ्लग चाहिँ अब यस्तै यस्तै होला कि
किनभने अब यहाँ लामो भिडियो बनाउँदाखेरि अपलोड गर्दा नेट राम्रो छैन नि त, अनि नेट राम्रो नभएपछि
त्यही हो, वाइफाई छैन गाउँघरमा, अब डाटाबाट गर्नुपर्ने हुन्छ, नेट स्लो भएपछि अपलोड गर्नु ढिलो हुन्छ।
नभए त बिहानदेखि बेलुकासम्म पनि
अब आजको चाहिँ यस्तै हो गाइज, एकदमसँगले सबैले माया गरिदिनु होला, भतिजलाई अगाडि बढाइदिनु होला गाउँघरको एकदमसँगले।
बिचोक रमाइलो छ त। म भतिजालाई अगाडि बढाउनु पऱ्यो। ए मलाई भतिजले अगाडि बढाउनु भने मभन्दा अगाडि अगाडि कुद्दैछ बिहान, मभन्दा अगाडि अगाडि कुद्छस्।
भतिजलाई चाहिँ काका हो नि त, काका बिना त कहाँ भतिज भएन नि त।
ए हो त्यसो त काका बिना भतिज अधुरो छ।
हो अधुरो छ, भतिज बिना काका अधुरो छ। त्यही हो, बिजोग रमाइलो छ, यस्तै छ गाउँघरको हाम्रो चाहिँ।
बिचोक रमाइलो।
गाइज अब चाहिँ आजको यस्तै यस्तै हो, माया गरिदिनु होला सबैले, त्यही हो।